आजको भिडियोमा कमन कार्प माछा पालनको बारेमा कुरा गर्नेछौँ। कमन कार्प माछाको स्वभाव कस्तो हुन्छ, कस्तो पोखरीमा पाल्न उपयुक्त हुन्छ, कमन कार्प पालनको फाइदा र बेफाइदाको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरू पनि माछा पालन गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। कमन कार्प माछा 2013 सालमा भारतबाट पहिलो पटक आयात भएको हो। यो एउटा विश्व प्रसिद्ध माछा हो। यो माछालाई प्राकृतिक तथा धार्मिक पोखरीहरूमा सौन्दर्यको लागि पनि पालिन्छ। कमन कार्प माछाको लागि 18 देखि 32 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। यो माछाले जाडोको समयमा पनि दाना खाने भएकोले यसलाई तराईदेखि मध्य पहाडसम्म सजिलै पाल्न सकिन्छ। कमन कार्प माछामा रोग प्रतिरोधात्मक क्षमता एकदमै बढी हुने र अन्य कार्प माछाको तुलनामा कम अक्सिजनमा पनि हुर्कन सक्ने भएकोले यसलाई हाई डेन्सिटीमा पनि पाल्न सकिन्छ। त्यसकारणले यो माछालाई आइपिआरएस सिस्टमबाट पाल्न एकदमै उपयुक्त हुन्छ। यो तरिकामा तपाईले हाई डेन्सिटीमा कमन कार्प माछा स्टक गर्न सक्नुहुन्छ। यो सर्वाहारी प्रकृतिको माछा हो। यसले पोखरीमा भएका प्राकृतिक आहारको साथै कृत्रिम आहार पनि एकदमै मन पराएर खाने गर्छ। कृत्रिम आहारको प्रयोग गरिने पोखरीहरूमा कमन कार्प माछाको ग्रोथ एकदमै छिटो हुन्छ। त्यसकारणले तपाईले कृत्रिम दाना खुवाएर माछा पाल्ने हो भने कमन कार्पलाई बेस बनाएर पाल्न सक्नुहुन्छ। यो माछामा रोग प्रतिरोधात्मक क्षमता एकदमै बढी हुन्छ र प्रजनन क्षमता पनि एकदमै बढी हुन्छ। जुनसुकै माछा पाल्दाखेरि केही नेगेटिभ र केही पोजिटिभ पक्षहरू हुन्छ। यो माछाको पनि पोजिटिभ पक्षको साथै केही नेगेटिभ पक्षहरू पनि छन्। अब यसको नेगेटिभ पक्षहरूको बारेमा कुरा गरौँ। यो माछाले पोखरीमा आफै प्रजनन गर्ने भएकोले यदि तपाईँ 2 वर्षसम्म यो माछालाई स्टक गर्नुभयो भने तपाईको पोखरीमा यति धेरै सङ्ख्यामा भुरा हुन्छन् कि तपाईको पोखरीमा अक्सिजनको कमी हुन्छ र माछाको वृद्धि विकास स्लो हुन्छ र पछि त्यो सानो भुरालाई बेच्न पनि गाह्रो हुन्छ। र अर्को के घाटा हुन्छ भने यो माछा बङ्गुर जस्तै पोखरीमा चर्ने, माटो खन्ने काम गर्छ, जसको कारण पोखरीको पानी एकदमै धमिलो हुन्छ र दिल भट्काएर पुरै खट्टम बनाउँछ। त्यसकारणले यो माछा पाल्न चाहनुहुन्छ भने पोखरीको डिलमा चारैतिरबाट प्लास्टिक बिछ्याउनु पर्छ। यो माछाको केही राम्रो पक्ष पनि छ, केही नराम्रो पक्ष पनि छ। यो माछा पाल्दाखेरि यसको दुईटै पक्षलाई ध्यान दिएर पाल्नुभयो भने एकदमै राम्रो हुन्छ।